नमस्ते, तपाईहरु सबैजनालाई स्वागत छ मेरो यस च्यानल साउथ कोरिया अपडेटमा। आजको भिडियोमा चाहिँ हामी कुरा गर्न जाँदैछौँ कोरियामा चाहिँ कुन सब्जेक्ट लिएर पढ्दाखेरि चाहिँ बेस्ट हुन्छ भनेर है। धेरै स्टुडेन्टहरूलाई चाहिँ विशेष गरी कन्फ्युजन चाहिँ के हुन्छ भने कोरिया आइसकेपछि या त कोरिया अप्लाई गर्दै गर्दाखेरि चाहिँ कुन चाहिँ सब्जेक्ट पढ्यो भने बेटर हुन्छ भनेर। जस्तै मानौँ कुनै सब्जेक्ट लियो, थाहै छैन अनि त्यसको बारेमा भरे यहाँ आएपछि गाह्रो हुने हो कि होइन, पास गर्न सक्दिनँ कि, म फेल हुन्छु कि, त्यसपछि के गर्ने भन्ने कुरा हुनसक्छ। अनि कतिजना अभिभावकलाई पनि आफ्नो छोराछोरीहरूलाई चाहिँ कुन चाहिँ सब्जेक्टमा चाहिँ पठाउँदा सही होला भन्ने कुरा हुनसक्छ होइन। अनि सब्जेक्ट चुज गर्ने कुराहरूको बारेमा चाहिँ धेरै कन्फ्युजन भएको हुनाले मैले आजको यो भिडियो चाहिँ त्यो टपिकमा ल्याएको छु है त। सो भिडियो नगरिकन भिडियोलाई सुरु गरि नै हालौँ र नयाँ हुनुहुन्छ भने च्यानल लाइक सब्सक्राइब गरिदिनु होला है त। So let's start this video. So subject choose गर्ने कुरा गर्दै गर्दाखेरि चाहिँ तपाईँहरूलाई मैले मेरो आफ्नो पर्सनल एक्सपिरियन्स 5 वर्षमा भयो कोरिया बसेको पनि पर्सनल एक्सपिरियन्सबाट के कुरा सिकाउँछु। दुईवटा कुरा हुन्छ मेन तपाईँले ध्यान दिनुपर्ने कुरा। तपाईँको कोरिया आउनुको कारण चाहिँ के हो, कोरियामा पढ्न आउने इन्टेन्सन चाहिँ के हो भन्ने कुरा हो। फर्स्ट इन्टेन्सन चाहिँ कस्तो हुन्छ भने, कस्तो क्याटेगोरीको हुन्छ भने स्टुडेन्टहरू उहाँहरू चाहिँ आउनुहुन्छ म पढ्ने र काम गर्ने अनि पैसा कमाएर आफ्नो देश फर्किने, मलाई विशेष गरी पढेर सजिलो बेसी लिएर पढेर म काम गर्न चाहन्छु अनि म काममा फोकस हुन चाहन्छु, अलि धेरै पैसा कमाउन चाहन्छु अनि कलेजमा पनि सजिलैसँग म पास गर्न चाहन्छु भन्ने एउटा क्याटेगोरीको स्टुडेन्ट हुनुहुन्छ। र अर्को चाहिँ हुनुहुन्छ तपाईँहरूको चाहिँ होइन, म चाहिँ पढाइमा मेन फोकस गर्छु र कोरियामा नै पछि गएर चाहिँ राम्रो स्टेबल जब अनि राम्रो पोजिसनको जबमा चाहिँ बसेर काम गर्न चाहन्छु भन्ने स्टुडेन्ट हुनुहुन्छ। अनि दुइटै कुराको बारेमा तपाईँहरूलाई डिटेलमा बताउने छु। सुरुमा तपाईँलाई अलिकति कन्फ्युजिङ चाहिँ भयो होला यो दोस्रो नम्बरको कुरा गर्दै गर्दाखेरि होइन, किनकि सबैजना आउने भनेको पैसा कमाउनलाई नै हो। तर यो कुराहरू मैले जब सुरुदेखि अन्तिमसम्म तपाईँलाई दुइटैको बारेमा भन्छु नि तपाईँलाई क्लियर हुन्छ है त। सो भिडियोलाई स्किप नगरिकन मजाले हेरिदिनु होला। म सक्दो यो भिडियोलाई छोटो बनाउने कोसिस गर्नेछु है त। सो मेरो नोटमा मैले लिएर आएको छु फर्स्ट कुरा, तपाईँको गोल के हो है, तपाईँ के कारण आउँदै हुन्छ। फर्स्ट क्याटेगोरीको हामी स्टुडेन्ट हुन्छ, म पनि त्यो क्याटेगोरीमा पर्छु है। त्यो चाहिँ कस्तो हुन्छ भने हामी कोरिया आउने, पढ्ने र काम पनि गर्ने, पैसा कमाउने र पढाइ पनि नबिग्रियोस् होइन, त्यसै गरी काम पनि मजाले गर्न पाइयोस् र मेरो पढाइको लेभल पनि माथि बढ्दै जाओस् र पछि गएर चाहिँ मैले कोरियामा नै भिजा चेन्ज गर्न सकौँ। जस्तै मानौँ तपाईँले आउनुभयो D4मा आउनुभयो, लेभल पास गर्नुभयो, त्यसपछि D2मा चेन्ज गर्नुभयो, पढ्नुभयो होला, D2मा आउनुभयो पनि पढ्नुभयो र तपाईँले काम पनि गरिराख्नु भएको छ, पैसा पनि कमाइराख्नु भएको छ र तपाईँको मजाले तपाईँले कलेजको हुन्छ नि अब पढाइहरू राम्रो गर्दाखेरि चाहिँ इक्जामहरू राम्रोसँग पास गरिराख्नु भएको छ र तपाईँको लेभल पनि होइन ग्रेडहरू राम्रो छ भने चाहिँ तपाईँले अब फेरि भिजा चेन्ज गर्ने योजना गर्न सक्नुहुन्छ होइन। सो यो क्याटेगोरीको स्टुडेन्ट हुन्छ। तपाईँले यो क्याटेगोरीमा आउँदै हुनुहुन्छ भने तपाईँले आफ्नो पढाइलाई पनि नबिग्रिने गरी र काममा पनि फुल टाइम फोकस हुने गरी आउन चाहनुहुन्छ भने तपाईँलाई चाहिँ केही सब्जेक्टहरू म बताउन चाहन्छु है त। सो फर्स्ट छ तपाईँलाई मैले लिएर आएको सब्जेक्टहरूमा चाहिँ सोसियल वर्क है। सोसियल वर्क भन्ने हुन्छ। यो सोसियल वर्कमा चाहिँ के हुन्छ भने मेरो आफ्नै साथीहरू पनि हुनुहुन्छ, उहाँहरूले पढ्दै हुनुहुन्छ सोसियल वर्कहरू चाहिँ है त। अनि उहाँहरूको सोसियल वर्कमा चाहिँ के हुन्छ भने जस्तो तपाईँको सोसाइटीको बारेमा होइन, अनि सोसियल वर्क कसरी गर्ने, अनि जस्तै मानव अब त्यो सोसियल वर्कको हिस्ट्रीहरू विभिन्न देशहरूले कसरी सोसियल वर्कद्वारा चाहिँ समाजमा कामहरू गरेर चाहिँ समाजमा विकास लिएर आए भन्ने कुराहरू र त्यो हिस्ट्रीको कुराहरू हुनसक्छ, त्यसै गरी प्रोजेक्टहरू हुनसक्छ। यो सोसियल वर्कहरू लिएर पढ्नुभयो भने तपाईँलाई फाइदा चाहिँ के छ भने तपाईँको पछि सिभी बनाउनलाई धेरै नै हेल्पफुल हुन्छ, किनभने सोसियल वर्कमा तपाईँको स्टडी पनि राम्रो छ र तपाईँले फिल्ड वर्कमा पनि जान पाउनुहुन्छ, सक्दो पार्टिसिपेट हुनुभयो भने है त। र तपाईँको थिसिसहरू तपाईँले पेपरहरू राम्रोसँग लेखेर डेभलप गरेर चाहिँ अगाडि बढाउनु भयो भने सोसियल वर्कबाट तपाईँलाई पढाइ पनि फेरि धेरै गाह्रो चाहिँ हुँदैन, सजिलो हुन्छ, पढाइ चाहिँ एकदमै मजाको हुन्छ, सजिलो हुन्छ है त सोसियल वर्क। सो दोस्रो चाहिँ सिभिल सोसाइटी। सिभिल सोसाइटी र सोसियल वर्क उस्तै उस्तै नै हो, तर सिभिल सोसाइटी चाहिँ अझै कस्तो भने सोसियल वर्क चाहिँ एउटा कार्य गर्ने सोसाइटीमा त्यहीँ गएर काम गर्ने र त्यो कुरा छ भने सिभिल सोसाइटीमा चाहिँ तपाईँको अझै डिपमा नि हुनसक्छ कुराहरू, अलिकति फरक चाहिँ छ है, फेरि एउटै चाहिँ होइन, अलिकति फरक चाहिँ छ है त, र टोटल्ली भिन्न पनि छैन यो सिभिल सोसाइटी। सिभिल सोसाइटीमा चाहिँ तपाईँको कस्तो हुन्छ नि विशेष गरी एनजिओ आइएनजिओको कुराहरू आउँछ है त। एनजिओ आइएनजिओ मार्फत चाहिँ सोसाइटीहरूमा चाहिँ कस्तो सोसाइटीलाई चाहिँ समाजलाई चाहिँ कसरी सिभिल गर्ने भन्ने कुराहरू आउँछ। अनि यसमा पनि तपाईँको प्रोजेक्टहरू हुन चाहिँ हुन्छ, तर विशेष गरी यो एनजिओ आइएनजिओमा तपाईँको केन्द्रित हुनाले गर्दाखेरि चाहिँ तपाईँलाई यसमा पनि लङ रनमा चाहिँ धेरै राम्रो स्कोप छ नेपाल फर्केर गएपछि पनि है त। मैले देखेको छु कतिजना नेपालको संस्थाहरूले आफ्नो स्टाफहरूलाई विद्यार्थीको रूपमा पठाएर अनि त्यो ट्रेनिङ लिएर फेरि नेपाल लगेर अनि कामहरू गरिरहेको एनजिओमा काम गरेको मेरो आफ्नो एउटा साथी पनि हुनुहुन्छ, मैले चिनेको छु। सो तपाईँहरूलाई सिभिल सोसाइटी पनि सजिलो छ है त। र यसमा तपाईँले सिभिल सोसाइटी पढ्दै गर्दाखेरि तपाईँले साइडमा आफ्नो कामहरू पनि गर्न पाउनुभयो, त्यो अनुसारले कलेजहरू म्यानेज पनि गर्न सक्नुहुन्छ। हप्ताको तपाईँको 2 दिनदेखि लिएर कतिजनाको चाहिँ एक दिन मात्रै मैले क्लास देखेको छु, बिहानदेखि बेलुकासम्म हुन्छ, र कतिजनाको चाहिँ 2 दिनसम्म क्लास हुन्छ। तपाईँले त्यो म्यानेज गर्नुपर्ने हुन्छ है त टाइमिङ अनुसारले। र अर्को कुरा रह्यो तपाईँले चाहिँ पढ्न सक्ने भनेको काउन्सिलिङ है त। काउन्सिलिङ पनि एकदमै फेमस कोर्स हो कोरियामा चाहिँ, धेरै कलेजहरूले काउन्सिलिङको कोर्सहरू प्रोभाइड गर्नुहुन्छ र यो सजिलो पनि हुन्छ। यसमा चाहिँ म आफैले पनि काउन्सिलिङ पढेको हो है। सो यसमा चाहिँ के हुन्छ भने तपाईँको ह्युमन बिहेभियरको बारेमा अलिकति साइकोलोजी र काउन्सिलिङ दुईवटा कोर्स है त। यहाँ मैले दुईवटा कोर्स लिएर आएको छु, साइकोलोजी र पनि लिएर आएको छु, काउन्सिलिङ पनि लिएर आएको छु है त। सो यसमा चाहिँ कस्तो हुन्छ नि, ह्युमन बिहेभियरहरू, ट्रमाहरूमा कसरी जान्छ मान्छेहरू होइन, त्यसपछि वुमेनहरूले फिल गर्ने, के अरे महसुस गर्ने अथवा अनुभव गर्ने ट्रामाहरूलाई कसरी काउन्सिलिङ गर्ने होइन, त्यसै गरी बच्चाहरूको ट्रामा हुनसक्छ अनि डिप्रेसन हुनसक्छ, त्यसै गरी यो कुराहरू बारेमा तपाईँले चाहिँ त्यहाँ पढ्नुपर्ने हुन्छ। त्यति गाह्रो हुँदैन, सजिलो हुन्छ, म आफैले पढेको है त। सो त्यसमा तपाईँको लास्टमा चाहिँ एउटा साथीहरूको टिमहरू बनाइदिन्छ र प्रोजेक्टहरू गर्नुपर्ने हुन्छ, रमाइलो हुन्छ, सजिलो पनि हुन्छ नि, तपाईँले काममा पनि फोकस गर्न सक्नुहुन्छ। अर्को कुरा तपाईँको फिलोसफी। फिलोसफीमा चाहिँ तपाईँको कस्तो हुन्छ, फिलोसफरको कुराहरू पढ्ने अनि त्यसको बारेमा तपाईँले अब पछि आफ्नो लेख लेख्न पनि सक्नुहुन्छ। अनि फिलोसफीहरू भनेको विशेष गरी तपाईँको ड्युअलिजमको कुराहरू आउन सक्छ, प्लेटोनिजमको कुराहरू आउन सक्छ होइन, अनि यस्तो कुराहरू हुनसक्छ है। अनि त्यो कुराहरूको बारेमा त्यसै गरी ह्युमन फिलोसफीहरूको बारेमा चाहिँ मजाले सिकाउने कुरा गर्छ यसमा चाहिँ है त। अनि यो चाहिँ तपाईँले सुन्दै गर्दाखेरि सोसियल होइन, social work, civil society, counselling, psychology, यो अनि त्यसै गरी यो काउन्सिलिङ भन्ने कुराहरू गर्दै गर्दाखेरि चाहिँ केही कोर्स होला जस्तो लाग्छ है। तर कोरियाले प्रोभाइड गरेको कोर्सहरू चाहिँ तपाईँलाई त्यति मजा नलागे पनि तपाईँले राम्रोसँग गर्न सक्नुभयो भने पनि तपाईँलाई धेरै राम्रो स्कोप चाहिँ छ है त, किनकि यहाँबाट बाहिर गएको पनि केसहरू टन्नै छ पढ्नलाई यो कोर्सहरूमा। सो अर्को कुरा रह्यो, तपाईँले यो गर्दा गर्दै पढ्न पनि सक्नुहुन्छ, काम पनि गर्न सक्नुहुन्छ है त, अनि सजिलो पनि हुन्छ, धेरै सजिलो हुन्छ है त। र अर्को तपाईँको हिस्ट्री धेरै कोर्सहरू छ, मैले एकदमै छनौट गरेर थोरै मात्रै लिएर आएको छु। हिस्ट्रीमा चाहिँ तपाईँको के हुनसक्छ भने तपाईँको कोरियन हिस्ट्री हुनसक्छ है, वर्ल्ड हिस्ट्री पनि हुनसक्छ, अनि सबै कुरा विभिन्न हिस्ट्रीहरूको बारेमा, हिस्टोरिकल कुराहरू, इभेन्टहरूको बारेमा पढ्ने र हिस्टोरिकल प्यालेसहरू भिजिट गर्ने कुराहरू हुनसक्छ। यी कुराहरूलाई चाहिँ तपाईँले पढ्ने कोर्सहरू नै एउटा बनाएको छ कोरियन सरकारले चाहिँ, तपाईँले त्यो पनि पढ्न सक्नुहुन्छ। यो सजिलो पनि छ, धेरै सजिलो छ, धेरै सजिलो छ र तपाईँले राम्रो पनि गर्न सक्नुहुन्छ। तपाईँको अब हिस्ट्रीको डेटको कुराहरू यताउता कुरामा तपाईँले नेपालमा इक्जाम दिए जस्तो हुँदैन, यहाँ इक्जाम पनि हुन चाहिँ हुन्छ, तर त्यो नेपालमा दिए जस्तो लेभलको चाहिँ हुँदैन। यहाँ चाहिँ विशेष गरी तपाईँको पेपर वर्क, तपाईँको रिसर्चलाई फोकस गर्ने हुँदाखेरि चाहिँ तपाईँले त्यो कुरामा चाहिँ अलिकति ध्यान दिनुपर्ने चाहिँ हुन्छ। यसमा टिप्स चाहिँ मैले के दिन्छु भने तपाईँले अनलाइनमा गएर, म तपाईँलाई सानो लिङ्क पनि हालिदिन्छु तल, या त तपाईँलाई यसको बारेमा युट्युब भिडियोको लिङ्क हालिदिन्छु है त म। तपाईँले फुटनोट कसरी लेख्ने, पेपर कसरी लेख्ने र बिब्लियोग्राफी कसरी लेख्ने, पेपर लेख्दै गर्दाखेरि त्यो कुराहरू तपाईँले सिक्नुभयो भने चाहिँ तपाईँले एकदम सजिलोसँग सबै काम गर्न सक्नुहुन्छ है त। सो यो रह्यो तपाईँलाई, हामी फर्स्ट क्याटेगोरीको, म आफै पनि पढ्छु, काम गर्दै पढ्ने होइन। सो कुरा गरौँ अब नेक्स्ट क्याटेगोरीको स्टुडेन्ट, नेक्स्ट लेभलको स्टुडेन्ट है त। उहाँहरू हुनुहुन्छ विशेष गरी चाहिँ कोरियामा चाहिँ म अलिकति राम्रो कोर्स पढेर, स्कोप राम्रो भएको कोर्सहरू पढेर चाहिँ केही गर्न चाहन्छु, या त इन्टरनेसनल्ली या त नेसनल्ली आफ्नो कन्ट्रीमा फर्केर या त कोरियामै बसेर केही गर्न चाहन्छु, अनि मलाई अहिले पैसा कमाउने हतार पनि छैन र पैसा अलिअलि कमाउँदै म पढाइमा चाहिँ फोकस गर्न चाहन्छु भन्ने चाहिँ स्टुडेन्ट हुनुहुन्छ भने चाहिँ म तपाईँहरूलाई साइन्स पढ्नलाई चाहिँ एकदमै त्यो गर्छु, किनकि यो सब्जेक्टहरू चाहिँ एकदम धेरै स्कोप भएको सब्जेक्टहरू हो कोरियामा पनि। So science, IT, computer science होइन, IT भने कम्प्युटर साइन्स नै भयो, इन्जिनियरिङ तपाईँको त्यसै गरी रह्यो, मेडिकल साइन्स पनि भयो, मेडिकल फार्मेसी पनि हुनसक्छ है त। सो यो कोर्सहरू छ, यो कोर्सहरू पढ्नुभयो भने अलिकति च्यालेन्जिङ छ, गाह्रो पनि छ। यो इङ्ग्लिस मिडियममा पनि पढाइ हुन्छ है, सोल युनिभर्सिटीमा पढाइ हुन्छ, योन्सेमा हुन्छ है। सो अन्य युनिभर्सिटीहरू छ त्यहाँ तपाईँको इङ्ग्लिसमा पनि पढाइ हुन्छ, नभएको होइन है त। सो यो पढाइ भइसकेपछि तपाईँलाई कोरियामा चाहिँ पिआर पाउनलाई पनि एकदमै सजिलो छ, किनकि यसको पोइन्ट अलिक धेरै नै छ कि। पिआर अप्लाई गर्दाखेरि हामीलाई पोइन्ट सिस्टम हुन्छ, अनि त्यो पोइन्ट सिस्टममा चाहिँ हामीले पढेको जस अरू स्टुडेन्टहरूले पढेको, जस्तै अब मैले अघि भनेँ नि फर्स्ट लेभलको स्टुडेन्टहरूले पढेको चाहिँ पोइन्ट अलिक कम हुन्छ भने तपाईँहरूले पढेको चाहिँ पोइन्ट अलिक हाई हुन्छ, किनभने एउटा फर्स्ट कुरा चाहिँ तपाईँको कलेजहरू पनि खत्रै हुन्छ है, पोइन्ट धेरै आउँछ त्यो कलेज, जस्तै मानौँ 15देखि 10देखि 15सम्म आउँछ नि, सब्जेक्टले पनि त्यसै गरी बढी आउँदाखेरि तपाईँले पिआर पाउन सजिलो हुन्छ। दोस्रो कुरा तपाईँले जब पनि सेक्योर हुन्छ। अहिले कोरियन सरकारले चाहिँ इन्जिनियरहरूलाई, त्यसै गरी साइन्टिस्टहरूलाई, साइन्स पढ्नेहरूलाई, मेडिकल लाइनमा हुनेहरूलाई चाहिँ एकदम धेरै अपर्च्युनिटीहरू दिइरहेको छ। र त्यसै गरी अहिले हामी हेर्छौँ भने चाहिँ कोरियन सरकारले इभन है त डिपेन्डेन्टमा आउनेलाई पनि तपाईँको हेल्थ एच केयरमा चाहिँ अहिले अफरहरू दिइरहेको छ, जबहरू दिइरहेको छ। सो तपाईँहरूलाई यसमा चाहिँ धेरै नै राम्रो स्कोप छ है त। यो दुईवटा क्याटेगोरी। तपाईँलाई अब यो भिडियो हेरेर चाहिँ क्लियर चाहिँ के भयो होला भन्दाखेरि तपाईँ कुन क्याटेगोरीको हुनुहुन्छ हैन, फर्स्ट क्याटेगोरीको र सेकेन्ड क्याटेगोरीको। अनि दुईटै क्याटेगोरीको चाहिँ म फाइदाहरू चाहिँ के भन्छु भने दुईटैमा पढ्नुहुन्छ भने तपाईँले फर्स्ट क्याटेगोरीको कुरा गर्दाखेरि तपाईँले पनि पिआरको लागि अप्लाई गर्न सक्नुहुन्छ। तपाईँले फर्स्ट क्याटेगोरीकोले चाहिँ कस्तो गर्न सकिन्छ भने आफ्नो ब्याचलर सकेर या त मास्टर्स सकेर F2R भिजामा अप्लाई गर्न सकिन्छ, जस्तै जुनमा चाहिँ तपाईँले फुल टाइम काम गर्न सक्नुहुन्छ कम्पनीहरूमा है त। त्यसै गरी E7मा चेन्ज गर्न सक्नुहुन्छ तपाईँले, त्यसै चाहिँ सिटीहरूमै रहेर काम गर्न पनि सकियो। र अर्को चाहिँ तपाईँको अब सेकेन्ड लेभलको क्याटेगोरीमा भयो, अलिकति हार्डवर्क हुन्छ, अलिक धेरै स्टडी गर्नुपर्ने हुन्छ, अलिक मेहनत गर्नुपर्ने हुन्छ र यसमा धेरै नै राम्रो फर्स्ट क्याटेगोरीको लागि भन्दा पनि सेकेन्ड क्याटेगोरीको लागि चाहिँ धेरै नै राम्रो अपर्च्युनिटी चाहिँ कोरियामा छ। सो तपाईँहरू आफैले विचार गर्नुहोला अब कुन चाहिँ क्याटेगोरीमा तपाईँ पढ्नुहुन्छ र तपाईँलाई कुन चाहिँ क्याटेगोरी मनपर्छ, अनि त्यो अनुसारले चाहिँ कोर्सहरू चुज गर्नुहोला है त। सो मलाई आशा छ तपाईँलाई यो भिडियोले साँच्चै नै हेल्पफुल भएको छ, हेल्प गरेको छ। र कुनै क्वेसन छ भने चाहिँ मलाई तपाईँले डिस्क्रिप्सनमा लेखिदिनु, मलाई कमेन्ट गर्न सक्नुहुनेछ है, अनि म तपाईँलाई रिप्लाई गर्ने नै छु। हुन्छ, हामी अर्को भिडियोमा फेरि भेट्नेछौँ। नमस्ते, बाई।